स्वागत छ तपाईहरुलाई आजको विशेष कक्षामा। Good morning, you welcome to the special class. आज म तपाईहरुको लागि अंग्रेजीमा केही महत्त्वपूर्ण प्रोभर्ब्सहरू र तिनीहरूको नेपालीमा कस्तो समान कस्तो खालको अर्थ आउँछ त, अथवा नेपालीमा के कस्ता केही यस्ता उखान टुक्काहरू छन् जसको इङ्ग्लिसको इक्विभ्यालेन्ट, जसको इङ्ग्लिसमा भन्दा कसरी भन्ने त भन्ने बारेमा एकदमै महत्त्वपूर्ण एउटा एपिसोड श्रृङ्खला लिएर आएको छु र तपाईले आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले नेपालीमा सेवा नगरी मेवा मिल्दैन अथवा दुःख नगरी सुख हुँदैन भन्छौँ। यस्तोलाई इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि नो पेन्स नो गेन्स, अथवा इङ्ग्लिसमा तपाईँले नो पेन्स नो गेन्स लेखेको देख्नुभयो भने यसको मिनिङ हुन्छ सेवा नगरी मेवा मिल्दैन। त्यसै गरी हामीहरूले नेपालीमा हात्तीको मुखमा जिरा भन्छौँ नि, थोरै मात्रा के के कसैको छ, यो त हात्तीको मुखमा जिरा हुन्छ भन्ने खालको जुन हाम्रो नेपालीमा आउँछ, चलन चल्तीमा छ। यस्तोमा इङ्ग्लिसमा कसरी भन्ने त a drop in the ocean, it means a drop in the ocean or a drop in the ocean भन्ने चाहिँ मैले कोटेसन प्रभाव देख्नुभयो भने यसको अर्थ बुझ्नु पर्यो, हात्तीको मुखमा जिरा भन्ने बुझ्नु पर्यो। त्यसै गरी नेपालीमा बारम्बार टुहुराको पनि दिन हामीले बारम्बार पढेको हुन्छ, टुहुराको पनि पालो आउँछ, टुहुराको पनि पालो फर्कन्छ भन्ने खालको कुराहरू प्रयोगमा आउँछ। यसलाई इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि every dog has his day, every dog has his day, हरेक मान्छेको पालो आउँछ, टुहुराको पनि दुखीको पनि पालो आउँछ भन्ने चाहिँ यसको मिनिङ हुन्छ। र नेपाली भाषामा नेपाली कुराकानीमा बारम्बार परेको हुन्छ यो मुखमा राम राम बगलीमा छुरा भन्ने हुन्छ होइन, मुखमा राम राम गर्ने बगलीमा छुरा भन्ने यस्तो खालको गलत नियत भएको मान्छे इङ्ग्लिसमा कसरी भन्ने त्यस्तो खराब मान्छेलाई a wolf in lamb's clothing है, यस्तोलाई हामीले इङ्ग्लिसमा a wolf in lamb's clothing, इङ्ग्लिसमा यस्तो देख्नुभयो भने यसको मिनिङ हुन्छ मुखमा राम राम बगलीमा छुरा भन्ने हुन्छ। अथवा नेपालीमा मुखमा राम राम बगलीमा छुरालाई इङ्ग्लिसमा के भन्नु पर्यो भन्यो भने हामीले a wolf in lamb's clothing भनेर भन्न सक्छौँ। त्यसै गरी एक हातले ताली बज्दैन भन्ने पनि उखान प्रसिद्ध छ नेपालीमा। इङ्ग्लिसमा हामीले त्यसलाई one flower makes no garland. त्यसै गरी नाच्न जान्दैन आँगन टेढो भन्ने चाहिँ धेरै प्रख्यात छ। A bad workman quarrels with his tools, a bad workman quarrels with his tools. मनको लड्डु घिसित खानु होइन, घिसित नखाऊ भनिन्छ नि, मनको लड्डु घिसित खाए, यस्तो खालको इङ्ग्लिसमा हामीले don't build a castle in the air, don't build a castle in the air भन्न सक्छौँ। त्यसै गरी घाँटी हेरेर हात निल्नु, बारम्बार यो चाहिँ हामीले प्रयोगमा आउने हो, नेपालीको उखान हो यो। यसको इङ्ग्लिसको इक्विभ्यालेन्ट, यसको इङ्ग्लिसमा भन्नुपर्दा cut your coat according to your cloth है, यस्तो भेरी सिमिलर मिनिङ आउने अथवा यसको समानार्थी अङ्ग्रेजी एक्सप्रेसन, अङ्ग्रेजी होइन कोटेसन अथवा अङ्ग्रेजी स्टेटमेन्ट भनेको cut your coat according to your cloth, घाँटी हेरेर हात निल्नु भन्ने मिनिङ आउँछ। त्यसै गरी इङ्ग्लिसमा बारम्बार an empty vessel sounds much भन्ने सुनिन्छ, an empty vessel sounds much, यसको हामीले स्ट्रेट मिनिङ के पनि हामीले यसको स्ट्रेट मिनिङले त त्यति इन्ट्रेस्टिङ मिनिङ नआउला, तर नेपालीमा नमचिने पिङको सय झड्का होइन भन्ने खालको मिनिङ भन्नु अर्थ दिनु पर्यो, अथवा नमचिने पिङको सय झड्का भनेर हामीले इङ्ग्लिसमा यसलाई भन्नु पर्यो भने an empty vessel sounds much भन्नुपर्छ। त्यसै गरी हामीले भन्छौँ नि दुःखको साथीको साँचो साथी, दुःखमा परेको साथीको, मर्दा पर्दाको साथीको साथी होइन, यस्तो खालको भन्नु पर्यो भने a friend in need is a friend indeed होइन, a friend in need is a friend indeed, यस्तो खालको दुःखको साथी नै साँचो साथी हो, दुःख पर्दाको साथी पो साँचो साथी भन्नु पर्यो भने a friend in need is a friend indeed भन्न सक्छौँ। त्यसै गरेर खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने पनि नेपाली उखान प्रसिद्ध छ, जहाँ इच्छा त्यहाँ उपाय पनि भनिन्छ होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन। यसको इक्विभ्यालेन्ट, यसको समान खालको एक्सप्रेसन, समान खालको प्रभाव के छ त इङ्ग्लिसमा भन्दाखेरि where there is a will there is a way, where there is a will there is a way भनेर भन्छौँ। Okay, in the same way जसको शक्ति उसको भक्ति होइन, यो चाहिँ प्रख्यात नेपाली उखान हो। यसलाई इङ्ग्लिसमा भन्दा कसरी भन्ने माइट is right. त्यसै गरी नहुनुभन्दा कानमा बेस भनिन्छ नि होइन, यस्तोलाई something is better than nothing, something is better than nothing भनेर भन्न सक्छौँ हामीले। त्यसै गरी जुन जोगी आए पनि काने चिरेको भन्ने नेपाली उखानलाई इङ्ग्लिसमा कसरी भन्ने त no garden is without weeds, no garden is without weeds भन्न सक्छौँ।
अथवा तपाईँले or no garden without weeds भनेर देख्नुभयो भने यसको मिनिङ बुझ्नु होला, जुन जोगी आए पनि काने चिरेको भन्ने मिनिङ आउँछ। त्यसै गरी time and tide waits for none, होइन, time and tide waits for none, यस्तो खालको इङ्ग्लिस जुन एउटा प्रोभर्ब छ, इङ्ग्लिस एक्सप्रेसन छ, यसले समयले पर्खाइँदैन, बगेको खोला फर्काउँदैन भनेर नेपाली भन्न सक्छौँ, यसको मिनिङ हुन्छ होइन। अथवा नेपालीमा हामीले समयले पर्खाउँदैन, बगेको खोला फर्काउँदैन भन्नु पऱ्यो भने इङ्ग्लिसमा यस्तो खालको मिनिङ दिनु पऱ्यो, सेन्स दिनु पऱ्यो भने time and tide waits for none. किनकि हामीले नेपालीलाई इङ्ग्लिसमा exact translation, word to word translation गर्नु मिल्दैन, अनि मिले गरे पनि त्यस्तो यसको जुन राम्रो साउन्ड मिनिङ आउँदैन, यस कारणले हामीले यस्ता कोटेसनहरू प्रयोग गर्नुपर्छ। त्यसै गरी नेपालीमा प्रसिद्ध छ छोरी कुटेर बुहारी तर्साउने भन्ने प्रसिद्ध छ होइन, भनाइ यो खालको कोटेसन टुक्का जुन प्रसिद्ध छ, यस्तोलाई कसरी भन्दा होला इङ्ग्लिसमा होइन, यस्तो खालको सेन्स दिनु पऱ्यो भने beat the dog before the lion, beat the dog before the lion यस्तो भन्न सक्छौँ। त्यसै गरी भुक्ने कुकुरले टोक्दैन भन्ने हुन्छ नि होइन, भुक्ने कुकुरले टोक्दैन, यस्तोमा पनि हामीले के भन्छौँ, बार्किङ डग सेल्डम बाइट होइन, बढी बोल्ने मान्छेले काम गर्न सक्दैन, बार्किङ डग सेल्डम बाइट। त्यसै गरेर नेपालीमा धेरै प्रसिद्ध छ हावा नचली पात हल्लिँदैनन् भनिन्छ। यो चाहिँ यस्तो खालको यसको इङ्ग्लिसमा यस्तो खालको सेन्स दिनु पऱ्यो भने कसरी भन्ने त, no smoke without fire, no smoke without fire भन्न सक्छौँ। त्यसै गरी हामीले बाघको छोरा बाघै हुन्छ अथवा जस्तो बाबु उस्तै छोरा भनेर पनि बारम्बार यो हाम्रो कुराकानीमा आउँछ, जस्तो बाबु उस्तै छोरा, लाइक फादर लाइक सन, इङ्ग्लिसमा पनि यो चाहिँ स्ट्रेट मिनिङै जस्तो लाग्छ, like father like son. Okay, त्यसै गरी हतपतको काम लतपत, नेपाली नै भनिन्छ, हतपत गरे लतपत हुन्छ भनिन्छ नि, haste makes waste, haste makes waste भन्न सक्छौँ। त्यसै गरी चोक्टा खान गएकी बुढी झोलामा डुबेर मरी, यो पनि धेरै प्रसिद्ध छ, नेपाली उखान हो यो। यस्तो इङ्ग्लिसमा यसलाई भन्नु पऱ्यो भने हामीले यसको सिमिलर होइन, उस्तै उस्तै खालको ट्रान्सलेसन बनाउनु पऱ्यो भने from the frying pan to the fire, from the frying pan to the fire, from the fire pan, from the frying pan, होइन, frying pan to the fire भनेको चोक्टा खान गएकी बुढी झोलामा डुबेर मरी भन्ने यसको मिनिङ हुन्छ। त्यसै गरी हाम्रो यो पनि धेरै प्रसिद्ध, बाबुआमाले छोराछोरीलाई भन्छन् कहिलेकाहीँ अल्छी गर्दाखेरि जैसिल नजाने अल्छी जान्छ भनिन्छ नि, पनि जैसिल नजाने अल्छी जान्यो जान्छ भन्ने उखान छ नेपालीमा। त्यसलाई हामीले a lazy man makes a good tale, a lazy man makes a good tale यस्तो खालको एक्सप्रेसन प्रयोग गर्न सक्छौँ। A lazy man makes a good tale. जस्तो रोप्यो त्यस्तै फल्छ, कर्म अनुसारको फल पनि भन्ने उखान छ नेपालीमा, कर्म अनुसारको फल। यस्तो भन्नु पऱ्यो भने हामीले as you sow so you reap, as you sow so you reap यस्तो भन्न सक्छौँ। त्यसै गरेर कानो गोरुलाई औँसिनो पूर्णिमा, यो पनि प्रख्यात छ गाउँघरतिर, कानो गोरुलाई औँसिनो पूर्णिमा। Blind man cannot be judged of colours, blind man cannot be judged of colours भन्न सक्छौँ। त्यसै गरी प्रतीक्षा घडी लामो हुन्छ हो, यस्तो भन्नु पऱ्यो भने a watched kettle never boils, हो वाच्ड केटल नेभर बोइल्स यस्तो भन्न सक्छौँ। त्यसै गरेर हामी आफ्नो खुट्टामा बन्चरो हान्नु भन्ने चाहिँ नेपाली उखान छ, यसलाई इङ्ग्लिसमा कसरी भन्ने त, यसको इङ्ग्लिसमा ट्रान्सलेसन के होला त भन्दाखेरि dig one's own grave, dig one's own grave, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु, to dig one's own grave यसरी भन्न सक्छौँ। त्यसै गरेर हामीले ओके, सो आजलाई यति नै। अर्को दिन फेरि म तपाईँहरूको लागि यस्तै खालको इन्ट्रेस्टिङ र युजफुल खालको कुनै सामग्री लिएर आउनेछु। Thank you for watching, bye.